ल यो पनि मिलेको छैन, मिस्टेक छ यो। के गरेको होला? त्यसलाई मैले भेटेँ भने मैले जानेको छु यार, राम्रोसँग हेर्नुपर्छ नि जिम्मेदार दिएपछि। यो पनि मिल्दैन, यो पनि मिल्दैन, टेन्सन भइसक्यो यो।
ए सुन न बुढा, तिमीलाई एउटा कुरा भन्नुपर्ने थियो।
ल अब एउटा किन सयवटा भन न, म सुनिरहेको छु।
फेरि तिमी रिसाउने पो हो कि?
तिम्रो कुरा सुन्दाखेरि नि मलाई त हाँस उठेर आउँछ। बहिनी तिमीसँग म किन रिसाउने? त्यत्रो 4-4 5-5 वर्षसम्म तिमीसँग लभ गरेर फेरि त्यो रत्नेले तिमीलाई कति मन पराउँथ्यो, त्यो रत्नेसँग झगडा गरेर तिमीसँग बिहा गरेको मैले। तिमीले एउटा सानो कुरा गर्दैमा म रिसाइहाल्छु? ल भन,
थाहा छ म दुई जिउकी भएको छु नि।
दुई जिउकी भएकी छौ? ल तिमीलाई त म एउटै जिउको देख्छु त।
उफ हो, कस्तो नबुझेको होइन, म तिम्रो बच्चाको आमा बन्नेवाला छु क्या।
तिमी बच्चाको आमा, म बाउ, बाउ आमा। ओहो, यो हिसाबै हेर्नु पर्ला नि एकचोटि चुप्पै ठाउँ जानु। कस्तो खुसीको कुरा सुनायो तिमीले। अब एकचोटि बच्चा कत्रो भयो होला एकचोटि सुन्नु त। किन टोलाएर बसे?
होइन, यही कुरा पहिला पहिला बाबाआमालाई भन्दाखेरि कति रिसाउनु भएको थियो, तपाईँ यस्तो खुसी हुनुभएको छ।
भनेपछि मेरो सासू ससुराले तिमीले कस्तो कुरा सुनाएर रिसाउनु भयो त?
तिमीसँग बिहे हुनुभन्दा अगाडि मेरो बाबा ममलाई म दुई जिउकी छु भनेर भन्दाखेरि मेरो बाबा ममले झन्डै खुट्टा भाँचिने गरी हान्नु भएको थियो। तिमी कस्तो ज्ञानी रहेछौ है।
हँ,